आजदेखि मैले बाई बाई गरेको छु होइन। अब भोलि अर्को लोकेसनको मेट्रोलाई पनि बाई बाई गर्नुपर्ने छ होइन। म चाहिँ अब जनवरी सक्यो होइन, अब सबैलाई बाई बाई गर्दै हिँड्ने हो। आज चाहिँ फाइनली अब म यहाँबाट अब म यहाँ नआउने गरेर अब मेरो ड्युटी अफ भएर म रुमतिर हिँडिसकेको हो होइन। अब भोलि फेरि अर्को मेरो पर्मानेन्ट काम गर्ने ठाउँको मेट्रो छ, त्यहाँ पनि गएर अब भोलि त्यसलाई पनि बाई बाई गरेर आउँछु। अब welcome चाहिँ कता गर्छ, कहिले गर्छ, कुन ठाउँमा गर्छ भन्ने चाहिँ अब त्यो अहिले निष्कर्ष छैन होइन, निक्लिहालेको छैन। अब भोलिको दिन कटेपछि लगभग अब welcome कहाँनिर हुने हो भन्ने कुरोको चाहिँ अब अपडेट बाँकी नै छ होइन। फाइनली अब आजदेखि चाहिँ अब यो मेट्रोको यो चाहिँ साइडमा म आउँदिनँ। अब भोलि अर्कै मेरो पहिला गर्ने ठाउँमा जान्छु, त्यहाँ पनि र त्यहाँ पनि भोलि मेरो अब त्यहाँ पनि बाई बाई गर्ने, भोलि बाई बाई गरेर त्यसपछि सधैँलाई बाई बाई गरिदिने हो होइन। ल अब चाहिँ ठ्याक्कै 8 बजेको छ, म चाहिँ ड्युटी अफ भएर अब ताला साला सबै ड्यामडुम मारिराखेर म चाहिँ अब हिँडेको हो होइन। त्यस कारणले अब यहाँ गाडी पाउँछ कि पाउँदैन भन्ने कुरो हो। गाडी चाहिँ यो ठाउँमा गाडी पाउनलाई आधा आधा घन्टा चाहिँ वेटिङमा बस्नुपर्छ। अब किन हो ढिला आउँदो रहेछ होइन, कताबाट आउने हो के हो होइन, आफूलाई त त्यति थाहा पनि छैन, तर गाडीहरू धेरै स्लोमा आउँदो रहेछ। ल गाइस त्यही हो मेट्रो भनेको त्यो उताको। अब यहाँबाट अलि देख्दैन रहेछ। अब आजदेखि मैले बाई बाई गरेँ, आजदेखि मैले बाई बाई गरिदिएँ। अब सिग्नल क्रसमा टेन्सन छ। अब मामाले देख्यो भने अब 9-10 हजार चिप्लाइदिन्छ गाइस। अब सिग्नलमा चाहिँ अब बत्ती बल्नै पर्यो होइन, बत्ती नबलिकन एकदम गाह्रो छ। नियमको त पालना गर्नु पर्यो, नभएदेखि मामाहरू यसरी आउँछ यसरी आउँछ होइन। त्यस कारणले
गाइस म चाहिँ यहाँ मार्केटमा आएको छु होइन। अब यहाँ भोलिको लागि हल्का केही लिएर जान पर्दैछु, जान खोज्दैछु। अब चिकन यताउति तरकारी होइन, प्याज टमाटर यताउति। म चाहिँ अहिले ठ्याक्कै मार्केटमा छु होइन। अब यहाँ एउटा कुरा खोज्न पनि कहाँ कहाँ पुग्नुपर्छ कि है। अब लाइन बाई लाइन राख्दै हुन्छ। अब चिकनको लाइन कहाँ छ, फ्रिजको लाइन कहाँ छ। यो चाहिँ सानो मार्केट है, मिनी मार्केट हो, यो लिडल भन्ने हो होइन। अब यहाँ चाहिँ अन्ताभन्दा अलिक मिलाएर पाइन्छ, त्यस कारणले हामीले सधैँ यहीँबाट मात्रै किन्ने गर्छौँ। अब फर्स्टमा म ट्रली पनि ल्याएन होइन, अब हातैमा लान्छु, खासै धेरै त छैन। चिकनको लाइन माथि रहेछ होइन। चिकन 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 त लाने यार, यो त हाँसको रहेछ हौ, हाँसको रहेछ, यो महँगो छ। अब हामीले खाने भने यो हो होइन। यसमा कुन चाहिँ लाने भन्ने भयो होइन। यो कतिको रहेछ भने कति पिस हो यो? 3 पिस रहेछ। अब एउटा यही लानु पर्ला जस्तो छ होइन।
यो चाहिँ अलिक सस्तो रहेछ, 3 पिस। यो त 12, यो 4 पिस हो कि, यो 4 पिस रहेछ। त्यो 10 रुपियाँ, 12 13 भनेपछि यो 11, 1 2 3 पिस, 1 2 3 4। यो चाहिँ लान्छु होइन। अब यो चाहिँ तपाईँको ठ्याक्कै 10 रुपियाँ, 10 रुपियाँ केजी हो, तर 11 12 रुपियाँ पर्छ होला। 12 रुपियाँ त नभनौँ, यहाँको 12 ले पर्छ।
Profită de ocaziile de lux pe care le întâlnești.
अब त्यसपछि मैले के लान्छु भने
Hai la televizorul cu prăjituri de lux și descoperă desertul preferat. Tarte, eclere, macaron, prăjituri, sufleuri sau torte.
अब प्याज टमाटर लानु छ,
Toate te așteaptă să le încerci.
प्याज टमाटर लानु छ होइन। प्याज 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 यो आयो होइन। प्लास्टिक चाहिँ यो भयो। हेलो गुड इभिनिङ सबैजनालाई है त। ल गाइस, ल आजदेखि मैले यो साइडलाई पनि बाई बाई गरिसकेँ गाइस। अब म भोलिदेखि यो साइडहरूमा कहीँ पनि आउँदिनँ होइन आजदेखि, किनभने हाम्रो काम चाहिँ लगभग यहाँ अब यहाँबाट सकिसकेको छ। मैले काम गर्ने चाहिँ यही थियो, यहाँबाट चाहिँ काम सकिसक्यो भएर यो मेट्रो भन्ने चाहिँ हो होइन यो कम्पनी। र यहाँबाट चाहिँ अब काम सकेर म चाहिँ अब हिँडेको, अब ड्युटी अफ पनि भयो होइन। अब म चाहिँ हिँड्दैछु यहाँबाट। अब भोलिदेखि यहाँ आइँदैन होइन। अब के गर्ने, काम पनि राम्रै थियो, अब कन्ट्याक्टै सक्यो भन्ने जस्तो कुरा भयो, दोबारा एकचोटि कन्ट्याक्ट रिन्यू भएन, त्यस कारणले गर्दाखेरि अब यहाँबाट बाई बाई गरियो। अब के गर्ने, अब यस्तै छ होइन। काम त घिउ थियो, के गर्ने, काम खासै गर्न पनि पर्ने थिएन, जो सजिलो काम थियो ठिकै थियो। अब के छ, अब अर्को ठाउँमा कता लान्छ नि हेरौँ, अब त्यहाँको के हुन्छ होइन। ल म चाहिँ अब हिँडिसकेको, अब यतातिरको भिडियो आउँदैन होइन। अब दिनै अब यताको भिडियो आइरहन्थ्यो, त्यस कारणले अब चाहिँ यताको भिडियो आउँदैन होइन। भइसकेको छ गाइस। अब म चाहिँ यहाँ लाइनमा बस्छु होइन। अब लाइन पनि धेरै छ, मेरो सामान थोरै छ तर लाइन धेरै छ। यता अगाडि देख्न सक्नुहुन्छ सबै लाइनमा हो। अब यहाँ जति भए पनि लाइनमा बस्नै पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि म लास्टमा लाइनमा छु। अब हेर्दै गर्नु होला, कार्ड हुनेहरू त कार्ड पन्च आफै गरेर जानुहुन्छ, तर हाम्रो कार्ड छैन, त्यस कारणले हामी लाइनमा बस्नुपर्छ, क्यासवाला लाइनमा। ब्रान्डेडहरू यता छ है, ब्रान्डेड। फाइनली गाइस अब भोलिदेखि यो ठाउँको भिडियो चाहिँ आउँदैन होइन। अब म चाहिँ हल्का सपिङ गरेर पनि यहाँ हातमा झुन्ड्याएको छु। अब रुमतर्फ म जाँदैछु होइन। अब यो बाटोमा चाहिँ अब यहाँ अब झलमल्ल बत्ती बल्न थालिसक्यो। अब लगभग 8:30 भयो होला, म 1-2 मिनट पहिला निस्केको थियो होइन। त्यस कारणले गर्दाखेरि अब भोलि एक दिन रेस्टको कुरो आइसकेको छ। अब फेरि पर्सिबाट अब अर्कै ठाउँमा welcome गर्न जानुपर्छ होइन। के गर्नु, अब काम गर्न आएपछि काम त गर्नै पर्यो होइन। के गर्ने, एक ठाउँमा नभए पनि अर्को ठाउँमा त गर्नु पर्यो। लगभग मेसेजहरू आइसकेको छ। भोलि एक दिन चाहिँ अब रेस्ट गरेर फेरि पर्सिबाट कन्टिन्यू ड्युटी, अब काम भनौँ न, ड्युटी काम जे भने पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब आज अब जाने हो। अब लुगासुगा धुनु छ, अब लुगासुगा धुने, त्यसपछि खाना बनाउने, खाने गर्दाखेरि अब टाइम जान्छ।
आधी रात हुन्छ। त्यही हो, फेरि अब लुगा पनि सुकिँदैन। पानी मौसमहरू यस्तो अन्धकार भइरहेको छ। अब पानी आउँछ होला, पानी आयो भने लुगा भिज्दैन, सुक्दैन। त्यस कारणले गर्दाखेरि अब आजको लगभग आधी रात त्यत्तिकै जान्छ। लुगा धुनुमा लाइन बस्नु पर्यो, एक एक घन्टा चाहिँ हाल्नुपर्छ मेसिनमा, एक घन्टा सरर हालेर निकालेर होइन, त्यसपछि अब सुकाउनु पर्छ। त्यस कारणले गर्दाखेरि ठिक छ। अब लगाइछ अब अर्को, अब आजलाई यति नै गरौँ होइन। म चाहिँ ठ्याक्कै फेरि रेलवे स्टेसन आइसकेको छु। अब यहाँबाट चाहिँ रेल चढ्नुपर्छ होइन। अब हेरौँ अगाडि रेल गइसक्यो होला अथवा के होला, गयो पनि तर वेट गर्नुपर्छ। केही समय वेट गरेपछि तपाईँको फेरि आइहाल्छ होइन। अब मेरो कार्ड कता छ, कार्ड झिक्न पर्यो। के गर्नु गाइज, जानुलाई निकै टाइम लाग्छ, त्यस कारणले गर्दाखेरि समय अलिक कम हुन्छ हामीसँग, त्यही भएर ढिला हुन्छ होइन। अब उता गएर खाना बनाउने, खाने पकाउने के गर्दाखेरि म चाहिँ कार्ड सो गर्छु, यो माथि गर्नु पऱ्यो होइन। ओके, मेरो कार्ड पन्च भइसकेको छ। अब म चाहिँ यहाँबाट निस्किन्छु होइन। अब मेरो स्टेसन लगभग ट्रेन गइसकेको जस्तो छ एकपल्ट। अब अर्को चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। सबैजना वेट गरिराखेको रहेछ। अब यो भित्र त गर्मी पनि हुन्छ तपाईँको, अब किनकि अब हट एसीहरू चलेको हुन्छ, बाहिर मात्रै हो। थकै लाग्छ हौ। अब एकछिन होल्ड गरौँ, कति टाइममा आउँछ हेरौँ होइन। म अब यहाँ बस्ने ठाउँ छ, यो बस्ने ठाउँमा चाहिँ बस्ने हो होइन, यो चाहिँ बस्ने ठाउँ हो। लगभग आउँदै होला ट्रेन, आवाज त आइरहेको छ, कताबाट आएको छ भन्ने थाहा छैन। अब यता रेलवे स्टेसन पनि टक्क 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 लाएर बस्ने ठाउँहरू हुन्छ गाइस होइन। त्यस कारणले अब मान्छेहरू थाकेर आएको हुन्छ, अनि त्यस कारण टक्क बसिहाल्न पाइन्छ। हरेक पिलरमा भनौँ न, यो पिलरमा दुई दुईवटा दुई दुईजनाको सिटमा यहाँ लगभग धेरै कुर्सीहरू छन् बस्नलाई। अब कहिले त यो भाग पुग्दैन यहाँ वेटिङ गर्दाखेरि, तर कहिले चाहिँ खाली नै हुन्छ। ल है त गाइस, ल अब यताबाट उता जाने चाहिँ आइसकेको छ गाइस होइन। अब देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यस्तै फेरि यताबाट यता पनि आउनुपर्छ। म चाहिँ यतापट्टि प्लेटफर्म नम्बर 2 मा छु, त्यस कारणले अब यताको चाहिँ अब धेरै उता जाँदैन हो, एक स्टेसन मात्रै उता जान्छ, त्यसपछि फेरि फर्किहाल्छ। योभन्दा उता एक स्टेसनभन्दा छैन अरू। अब यहाँ खासै मान्छे पनि छैन, रात परिसक्यो नि त, बेलुका भइसक्यो। अब मेरो चाहिँ यताबाट आउँछ होइन, ऊ त्यो दुईवटा आँखा बोलेकोबाट। अब हेरौँ, लगभग त्यो पनि आउँदै होला, आइपुग्न पर्ने हो यतिखेर चाहिँ। अब जस्तै यो यताबाट आउने त्यहाँ आइपुग्छ, उताबाट आउने ठ्याक्कै यहाँ आइपुग्नु पर्ने हो टाइममा चाहिँ, तर कहिलेकाहीँ 2-4 मिनट तलमाथि हुन्छ। हेर्दै जाउँ। लगभग अब यो चाहिँ अब फेरि यो जब उता हिँड्छ तब आइपुग्छ त्यो चाहिँ। आज लगभग खाली रहेछ, होलिडे पनि भनेको सुनेको थिएँ आज, के को होलिडे हो त्यो थाहा भएन। अब रेलवे स्टेसन यस्तो दामी हुन्छ होइन, बस्ने ठाउँ टक्क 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 लाएर लगभग अब यताबाट नि आइसक्यो है त गाइस। ल यताबाट नि लगभग आउँदै होला, आवाज चाहिँ आइरहेको छ। यो दिनै अब भोलिदेखि चाहिँ यो स्टेसनतिर म आइँदैन, अब फेरि मेरो लोकेसन अर्कै चेन्ज हुन्छ होइन। त्यस कारणले अब यो चाहिँ यहाँको लागि यति आज नै लास्ट हो होइन। अब यो धेरै टाढा छ, अब अर्को चाहिँ अलि लगभग अलि नजिक हो कि जस्तो ऊ भइरहेको छ। हेरौँ। खोइ त यार आएन त यार यतिखेर पनि।
तर यो धेरै रोकियो यो पनि। अब हिँड्यो, यो हिँड्यो, यो ढोका झ्याप्प लाएर बन्द हुन्छ। अब यो टाप हिँड्छ। अब यताबाट आउँदैछ है गाडी, यताबाट आउँदैछ है त, बत्ती त्यहाँ आउँदैछ है। छिटो चाहिँ एकदम छिटो हुन्छ रेलमा। बसमा तपाईँको 1-2 घन्टा लाग्छ भने ट्रेनमा जस्तै लगभग पौने घन्टा यस्तोमै टक्क पुगिन्छ। पुग्न चाहिँ छिटो चाहिँ एकदम छिटो हो। तर बसमा चाहिँ मैले चढ्न छोडिदिइसकेँ बस। तपाईँको बस चढ्दाखेरि रातको 11 बजी पनि लुम्बिनी नपुग्ने थियो। बस चढेर अब ट्रेन टु ट्रेन मात्रै हिँड्ने गरेको छ। लगभग उताबाट नि आउँदैछ है त। ल अब मेरो पनि आइपुग्यो, अब म यही चढेर जाने हो। टक्क लाएर अब लगभग यो पनि खाली नै आएको छ, भित्र खासै मान्छे चाहिँ छैन रहेछ होइन। यसो एक एकवटा एउटा सिटमा एकजना रहेछ। ल यो पनि खाली नै छ, ल खाली नै छ। टक्क जाने हो भित्र। भित्र अब एउटा सिटमा टक्क बसेपछि सबै खाली नै छ प्रायः, धेरै मान्छे छैन, अलिअलि छ।